फाइनली गाइस, सबैलाई बिहान बिहान गुड मर्निङ। सबैजना सन्चै हुनुहुन्छ त? म पनि सन्चै छु। आज मेरो नयाँ भ्लग चाहिँ हामी बाइक चढेको ठाउँबाट स्टार्ट हुन्छ, जुन चाहिँ हाम्रो डिलिश्वर गाउँबाट हाँसी बजारसम्मको यात्रा। अनि जोमा चाहिँ एउटा बुच्ची छ, अनि एउटा म छु। एउटा म छु। के छ गइदिउ?
दिउँ।
They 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 they, हेर। झन् के छ बहिनी भनेको त झन् मातिन्छ, नचल्न। ल, हाम्रो बाइक यहाँसम्म पुग्यो। अब हामी चाहिँ यो पसलबाट चामल लिने हो। साउजी साउनी कोही छैन यहाँ। उठाइदिउ त एक प्याक। भाउजू, भाउजू आउनुहोस्। ए, दाइ आउनुभयो मस्तले, पुरै राजेसम्मले हिँडाइले हेर न, सिक्स प्याक देखाएर है। यसलाई सिक्स प्याक भन्ने कि भुटी प्याक भन्ने दाइ? दाइ
किन किन?
कति छन्? भिडियो बनाउन आएको नि।
नयाँ मोबाइल किनिस् क्या तैँले?
नयाँ नै बिनाको सेकेन्ड ह्यान्ड मोबाइल।
स्यामसङ।
बुढी त्यही लाने होइन? कतिखेर लाने त? उठाउ त।
बहिनी एकचोटि।
दाइको केला सबै कुहियो नि त। मैले चाहिँ यो बोरा चामल उठाउनु छ अनि बाइकमा लोड गर्नु छ। ती गाउँपालिकाको स्कर्पियो अब त्यो कतातिर सवारी हुने सर, बजारतिर जाने होला है। दाइको गाडी पनि फिर्यो, एक दाइको बाइकमा बस्नुभयो। अब हामी चाहिँ यहाँदेखि घर जान्छौँ। अहिले चाहिँ दाइको चामल सामान ल्याएर नि फर्केँ। अब हेरौँ के हुन्छ आज दिनभरिको काम है। सबैलाई बिहान बिहान गुड मर्निङ। सबैजना सन्चै पनि हुनुहुन्छ, म पनि सन्चै छु। आज मेरो विशेष काम भनेको कलर लगाउन जानु हो। अनि आज लाम्ची गाउँमा जान्छु, कलर सलर लगाउँछु। कलर लगाउने कपडा पनि लगाएर आएको। अनि साथै हाम्रा भेडाहरू दसैँ बम्पर पनि काट्ने भेडा हुने बल लुक्छन् भेडाहरू पनि कालादेखि लगेर सोतासहित। अनि हाम्रो गाउँमा चाहिँ कामहरू सबै सकिसक्यो सकभर। अब कोदो काट्न बाँकी छ, त्यसपछि भर्खर यो नललाई चाहिँ लिन बाँकी छ। अनि मायामा चाहिँ अलिक कमी भएको छ, माया चाहिँ अलिक बढाउँ क्या यार, किनभने चाहिँ माया नबढाएसम्म मलाई अलि मजा पनि लागेन कि। माया दिउँ यार सकभर जतिसक्दो धेरै। आजको काम चाहिँ यो ल ल भिना लगाउँदै थियो, लाज मानेर भरे के गर्नु। ए अस्तिको नयाँ बेहुलो हो यो, के छ भन्नुपर्ने भन्न भिना। बोको बोको रे हो न। यहाँ चाहिँ प्राइमर लगाइसक्यो, अब कलर लाउनु बाँकी छ। मैले लगाउने घरको कलर चाहिँ यो चाहिँ अलरेडी प्राइमर चाहिँ लगाइसकेको थियो। अनि मैले चाहिँ भित्र लगाइदिएको जुन यो कलर त्यो टपमाथि, अनि त्यसपछि यो भित्र यहीँनिर अरियो, किनभने चाहिँ माथि सिलिङ पनि छैन, घर पनि सादा छ, वरिपरि मात्रै हो। किनभने चाहिँ यहाँ पानी पनि थोरै थोरै बसाउँछ, त्यो सुक्न टाइम लाग्छ। ऊ त्यहाँ माथि पानी आएर चाहिँ यहाँ कलर पुरै बगिसक्यो। अब पानी सुक्नु लगाउने होइन, लगभग त्यो तिनवटा कोठी यो चाहिँ लाम्बीको हो, लाम्बीको यो आएको यहाँ चाहिँ तिनवटा कोटेसन लगाएको मैले। यस्तै यो कामसाम भइरहेको हुन्छ। अब फाइनली जसो लाइक सेयर गरिराखौँ क्या, सब्सक्राइब बढाउनु पऱ्यो, एउटा इच्छा छ त्यो पनि पुरा गरिदिनु पऱ्यो सबैले माया गरेर।